यहाँ त्यो मन्दिरमा लाउला भन्ने
ल एउटा सम्झनालाई दर्शकवृन्द, यहाँ औषधि पसल चलिराखेको छ, भर्खरै मात्र बन्द गरिएको छ औषधि पसल। यता सामान छ, सम्भवतः यहाँ डोजर चल्दैछ र बन्द गरिएको छ।
पसलमा हान्न ला होइन होइन, त्यो सानो छ नि त्यसमा त्यही
होइन, ए पसल होइन नि त ओल्लो हो।
सानो
त्यही त अघि मान्छे त्यो त हानिरहेको थियो केही भनेन।
त्यो अरू होइन है, मन्दिरमा लाउला भन्ने डर भयो
मन्दिर
मन्दिर जगाउनु भयो।
मन्दिर छ भने यहाँ साँच्चीको एउटा टहरा,
सरहरूले अलिअलि छोडिदियो हामी खिच्न मिल्थ्यो।
चाहिँ नक्सा मापदण्ड विपरीत।
सर माथि उता जानु। सरहरू ए त्यसरी बस्छ दाइ।
गाह्रो भइसक्यो।
इन्सपेक्टर साहबले अलिक पछाडि आउनु भन्नु न। त्यो त्यहाँ घर छ होला है, मन्दिर।
हेलो दिदी, ढोका ताने भने ढोका आउँथ्यो होला नि त।
सकियो नि 11 मन्दिरमा लाग्यो नि अर्को ए अरू के छ र यहीसम्म मात्रै होइन त हाम्रो।
अहिले हटाउने वडाले के चाहन्छ त्यही हुने हो नि। उहाँको कुरा चाहिँ त्यो हो।
ए घरै पो हो। मिलाइदियो क्या फेरि। वीर हस्पिटल अगाडि रहेको संरचना जुन औषधि पसल थियो, जुन नक्सामा बगैँचा देखाइएको थियो रहेछ, त्यो संरचना अहिले काठमाडौँ महानगरपालिकाको डोजरबाट भत्काइएको छ भने यो हस्पिटल प्राङ्गण जाने बाटोको दायाँ बायाँ दुवैतिर रहेको औषधि पसल चाहिँ भत्काउने गर्न लागि हो। नक्सा विपरीत नक्सामा बगैँचा रहेको स्थान भनेर महानगरले डोजर चलाएको हो र हिजो 24 घन्टा अगाडि माइकिङ गरिएको थियो र अहिले चाहिँ
पहिलो संरचना जुन गैर कानुनी तौरबाट बनाइएको थियो पूर्ण रूपमा
उताको भत्काउनु जाने। यो को कहाँ गर्छ? ओ भाइ ले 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 काम त गर्छ।
ठाउँमा यहाँ अति आवश्यक औषधिहरू ननिकालिएको र यहाँ राखिएका औषधिहरू अझै पनि रहेका छन्। महानगर राजु पाण्डेलाई।
पख्नु है सर, पख्नु है।
निकालिराखेको जानकारी प्राप्त भएको छ दर्शकवृन्द। र महानगर प्रहरी प्रमुख त्यति बेला त्यहाँभित्र गएर आफै गएर काम गरिराख्नु भएको छ। त्यहाँबाट त्यो भित्र मान्छे रहेको जानकारी पाइसकेपछि महानगर प्रहरी प्रमुख आफैले त्यहाँका व्यक्तिलाई निकालिएको
सर तपाईँहरू अलिअलि पछाडि आइदिनुहोस् न सर,
भवन भत्काउन सुरु गरिसकेको हेरिएको छ। दर्शकवृन्द, भित्रको अवस्था
अगाडि नजाउँ है सर।
प्रहरी अझै मान्छे रहेको आशंका गरेर प्रहरी गरिराखेको छ। यहाँ केही आशंका हुन सक्छ जहाँ प्रहरीले
होइन, यो बन्द थियो, धेरै भएको भयो, धेरै भएको थियो कि यो बन्द भएको चाहिँ। यो चाहिँ बन्दै थियो, उतापट्टिहरू चाहिँ
झन्डै
सरहरूले छेके छेके गर्नुभयो कि है सर।
ठाउँमा यहाँ महानगर प्रहरी
अलिकति
आएको छ। भित्र अझै पनि अत्यावश्यक सामानहरू रहेको देख्न सक्छौँ। भित्र औषधिका।
दर्शक महानुभावहरू, यो संरचना भत्काउनु सही थियो या गलत, यतिखेर बालेन शाहले जुन अवैध संरचना भन्दै भत्काइराख्नु भएको छ र घरभेटीहरूले समयमा जानकारी नगराएका कारणले गर्दाखेरि आज लाखौँका संरचनाहरू ध्वस्त भएका छन्। त्यसको कुनै समय सीमा पनि तोकिएको छैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, हामीले यतिखेर देखाइरहेका छौँ यो आलोकनगर क्षेत्रमा संरचनाहरू ध्वस्त भएका छन् र यो दसैँको मुखमै घटस्थापनाको अघिल्लो दिन यो आलोकनगर क्षेत्रमा भत्किएका धेरैजसो खानपिन हुने रेस्टुरेन्टहरूलाई र फुटपाथमा जस्तै रहेका पसलहरूलाई को संरचना यहाँ भत्किरहेको छ, हामी तपाईँलाई देखाइरहेका छौँ। र दसैँको मुखमा यसरी भत्किँदाखेरि बेरोजगारीको एउटा अर्को पाटो पनि यहाँ देखिएको हामीले यहाँ पाइरहेका छौँ। यो तपाईँलाई देखाए बमोजिम। खै त ए के भयो केटाहरू भित्रै छिरे त यार। सर भित्र के रहेछ?
ए, यो सानो एउटा कोठा पार्किङ हो, पसल चलाएको।
हजुर,
बेसमेन्ट नै छ, एउटा सानो कोठा पसल चलाएको।
ए पसल चलाएको रहेछ।
अलिकति काम भइरहेको ठाउँभन्दा पर पर बस्दिनु होला। काम भइरहेको ठाउँभन्दा पर पर।
ए ज्यान अलिक पछाडि आउनु साथी हो।
नमस्ते।
ए पछाडि आउन। नमस्ते सुनिलजी। छेक्यो नि।
भन्ने होइन है साथी, तपाईँ यति रेकर्ड गरिराख्नु भएको छ।
माथि टाढो छ है।
मोबाइलमा त पछि खिचाउला नि यार, उहाँहरूले खिचेपछि अन्तर्राष्ट्रियमा जान्छ।
स्कुटर।
तपाईँ किन जानु पर्यो?
ए पसल चाहिँ बलियो रहेछ। अब वीरको कान्छी पहिला पो हाम्रो मेरो
विशेष
उता होइन, अलि यता। त्यो होइन, उयो।
त्यहाँ होस पुऱ्याउनु भन्नु फेरि मन्दिरमा लाग्ला नि फेरि। त्यहाँ फेरि मन्दिर निर्माण ए मन्दिरमा लाग्ला फेरि। ए मुख यहाँ आउने हो, अलिक पछाडि जानुपर्छ, मुखले भेट्दैन अहिले चाहिँ। यो चैत्य सँग रहेको सानो टहरा पनि हटाउनु पर्ने भएको छ हालको लागि। आउनु मुखले हान्ने होइन, पछाडिबाट हान्ने